Excellency Ambassador France, अतिथिज्यूहरू, विभिन्न संस्थाबाट प्रतिनिधित्व गर्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू र उपस्थित सबै मान्यजनहरू, उपस्थित सबै प्रबुद्ध व्यक्तित्वहरू, यहाँहरू सबैलाई फेरि पनि ह्याप्पी ल्होसार, ल्होसारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नयाँ वर्ष, तपाईँहरूको नयाँ वर्ष, हाम्रो नयाँ वर्ष, वर्ष फेरिएको छ। वर्ष फेरिए सँगसँगै हाम्रा मन भावनाहरू अगाडि बढुन् र खास गरिकन परिवर्तनलाई आत्मसात गर्न सकुन्। र यो नयाँ वर्षको उपलक्ष्यमा अवसरमा यहाँहरू सबैलाई उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब मसँग आज धेरै कुराहरू छैन, किनभने ल्होसारको रमाइलो भाषणमै बित्ला जस्तो डर लागिसक्यो। त्यसकारण म दुई तिनवटा सन्दर्भहरू मात्रै राख्न चाहन्छु। नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक देश हो। अत्यन्तै विविधताले भरिएको देश हो। हामी विविधतामा एकता, हामी सबै छरिएका फुलहरूको एउटै माला नेपाली भएर बाँचेका छौँ। यस अर्थमा हामी ल्होसार नयाँ वर्षप्रति गर्व गर्दछौँ र हाम्रो संस्कृतिलाई, हाम्रो परम्परालाई जोगाउँदै वास्तवमा भन्ने हो भने नेपाल हामी पर्यटकीय हिसाबबाट, पर्यटनको हिसाबबाट कुरा गर्ने हो भने पनि हाम्रो सांस्कृतिक पर्यटन यति महत्त्वपूर्ण र यति बलियो छ, यसलाई अझै प्रभावकारी बनाउनको लागि हाम्रो संस्कृतिलाई जोगेर्ना गर्नुपर्दछ। यदि हामीले हाम्रो संस्कृति बिर्स्यौँ भने हामीले हाम्रो इतिहास बिर्सनेछौँ, त्यति बेला देश पनि बिर्सनेछौँ। हाम्रो देशको अस्तित्व हाम्रो संस्कृतिले कायम गरेको हुन्छ। त्यस कारणले टानले आज जुन ल्होसारको अवसरमा कार्यक्रम आयोजना गरेको छ, यसले हाम्रो संस्कृतिलाई, हाम्रो परम्परालाई जागृत गराउने, जीवन्त बनाउने र हाम्रो अस्तित्वलाई प्रदर्शन गर्नको निम्ति भूमिका खेलेको छ भन्ने मैले ठानेको छु। त्यस कारणले हामी बुझ्नुपर्दछ, हामी अनेकतामा एकता, विविधतामा एकता र बहुलता सबै बिचको फेरि एकता नेपाली भावना लिएर अगाडि जानुपर्दछ। यसका लागि हामी सबैले सफलता प्राप्त गरिरहेका छौँ। सङ्घीय नेपाल, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। यस सँगसँगै यसले आफूलाई नयाँ ढङ्गले अगाडि बढाइरहेको छ। म यस अवसरमा अरू धेरै कुराहरू छैन, हामी आज अहिले टानको अध्यक्षज्यूले धेरै कुराहरू राख्नुभएको छ। म उहाँका कुराहरू हाम्रा पनि कुरा हो। अर्थात् हामी टान अथवा व्यवसायी साथीहरू, व्यवसायी सङ्गठनहरू र मन्त्रालय सरकार फरक छैन, किनभने यो मन्त्रालय नै व्यवसायीहरूको, पर्यटन क्षेत्रमा काम गर्ने साथीहरूको मन्त्रालय हो, यो अरूको मन्त्रालय होइन। त्यस कारणले तपाईँहरूको जे भावना हो त्यही भावना सरकारको हो, त्यही भावना मन्त्रालयको हो। यस अर्थमा हामी मिलेर काम गर्नुपर्दछ, मिलेर परिणाम हासिल गर्नुपर्दछ र मिलेर अगाडि जानुपर्दछ। त्यस कारण हामी यसरी नै अगाडि आएका छौँ, यसरी नै अगाडि जानेछौँ। त्यस कारणले ती सबै साझा हाम्रा विषयहरू हुन्। अहिले सरकारले खास खास तिन चारवटा कुराहरूमा अहिले फोकस दिएर हामीले काम गरिरहेका छौँ। सबैभन्दा पर्यटनको विकासका लागि पूर्वाधारहरूको निर्माणका कामलाई हामीले तीव्र गतिमा अगाडि बढाएका छौँ। तपाईँहरूले सुन्नुभएको छ होला, अब काठमाडौँ पछाडि अर्को अन्तर्राष्ट्रिय विमानस्थलै बन्छ कि बन्दैन, कथा मात्रै हुन्छ कि भन्ने अवस्था अब हटिसकेको छ। र यही वर्ष 2019 को जुनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा टेस्ट फ्लाइट हुनेछ, अगस्त र सेप्टेम्बरमा अपरेसनमा आउनेछ र इतिहासमा 70 वर्षको इतिहासमा अर्को एयरपोर्ट हामी निर्माण गर्दैछौँ, त्यो सञ्चालनमा आउँदैछ। पोखरा 2021 को जुलाई भनेको 2020 को अन्तिमसम्ममा हामी सक्ने गरी काम अगाडि बढाएका छौँ। तपाईँहरूलाई थाहा छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विस्तार र क्षमता वृद्धि गर्ने काम 10, 15, 20 वर्ष अगाडिदेखिको सबै थन्किएका प्रोजेक्टहरू अहिले फेरि गरेर हामी छिट्टै धेरै ठुलो परिवर्तनहरू त्यहाँ ल्याउँदैछौँ। तपाईँहरूलाई थाहा छ, अहिले महत्त्वपूर्ण ठाउँहरूमा धनगढीमा, नेपालगञ्जमा, भैरवामा, अनि पछाडि सिमरामा, विराटनगरमा, भद्रपुरमा र अबको 2 महिना पछाडि जनकपुरमा ती ठाउँहरूमा रात्रि हवाई सेवा सञ्चालन गरेका छौँ र त्यसको परिणाम राम्रो आइरहेको छ। यसले हाम्रो टुरिज्मलाई पनि एउटा नयाँ ढङ्गले विकास विस्तार गर्नको लागि सहयोग पुर्याउनेछ। यसरी सञ्चालन हुन छोडेका राजविराज एयरपोर्टदेखि सुर्खेतदेखि कर्णालीका धेरै एयरपोर्ट, अरू एयरपोर्ट, दाङ लगायतका एयरपोर्टहरू, 31वटा एयरपोर्टहरू हामी सञ्चालनमा ल्याइरहेका छौँ। यस अर्थमा एउटा नयाँ प्रगति भइरहेको छ। म तपाईँहरूसँग के आग्रह गर्न चाहन्छु भने हामी पूर्वाधारका विकासमा यस हिसाबबाट लागिरहेका छौँ। सँगसँगै भ्रमण वर्ष, नेपाल भ्रमण वर्ष 2020लाई भव्यताका साथ सफल पार्नको लागि हामीले देशभित्र र बाहिर क्याम्पेन र अभियानहरू चलाइरहेका छौँ। खुसी लाग्दो कुरा छ, केही हाम्रा तथ्याङ्कहरू असाध्यै खुसी लाग्दा तथ्याङ्कहरू देखिएका छन् कि यस वर्षको टुरिज्म वृद्धि दर करिब करिब 27% वरपर रह्यो र हामी 9 लाखबाट 12 लाख पुग्यौँ र अर्को वर्ष हामी 15 लाख पुग्नेछौँ र 2020मा जब गौतम बुद्ध पनि अपरेसनमा आइसकेको हुनेछ, 20 लाख पुग्नको लागि कुनै कठिन हुने छैन। हामीले 20 लाखको लक्ष्य हासिल गर्नेछौँ, हासिल गरेर छाड्नेछौँ। सँगसँगै सडकबाट गाडीबाट आउने पर्यटकहरूको सङ्ख्या पनि त्यही रूपमा वृद्धि भएको छ। भर्खरैको तथ्याङ्कले के बताएको छ भने नेपालमा यो वर्ष, गएको वर्ष आन्तरिक पर्यटन सबैभन्दा बढी आन्तरिक पर्यटन भएको वर्षको रूपमा आएको छ। यस अर्थमा हामी चौतर्फी हिसाबबाट सफलता प्राप्त गरिरहेका छौँ। त्यतिले मात्रै पुग्दैन। त्यसकारण तपाईँहरू सबैको मेहनत, तपाईँहरू सबैको परिश्रमले हामीले यी उपलब्धिहरू हासिल गरेका छौँ। व्यवसायी साथीहरूले, पर्यटन बोर्डले 1 मिलियन पुगेकोमा चाहिँ सेलिब्रेसन पनि गर्नुभयो। अब 1 मिलियन पुग्न सेलिब्रेसन गर्नको लागि 20 वर्ष कुर्नु पर्यो, तर 2 मिलियनका लागि 2 वर्ष पनि कुर्नुपर्ने छैन। अब हामी अगाडि जानेछौँ। त्यो राजमार्ग अब हाम्रो अगाडि तय भइसकेको छ। र अर्को खुसीको कुरा तथ्याङ्कहरूले के बताउँछ भने 6 महिना यतापट्टिको तथ्याङ्कका आधारमा भन्ने हो भने अन्तर्राष्ट्रिय यात्रु बोक्ने एयरलाइन्स, अरू एयरलाइन्स हुन्थ्यो फर्स्ट, अब नेपाल एयरलाइन्स नेपालमा अन्तर्राष्ट्रिय यात्रु बोक्ने एयरलाइन्समा कतार, अरू एयरलाइन्सहरूलाई जितेर नेपाल एयरलाइन्स फर्स्ट भएको छ। मलाई विश्वास छ नेपाल एयरलाइन्सलाई धेरै प्रहार भइरहेको छ, धेरै तान्ने, धेरै कमजोर पार्ने प्रयास भइरहेको छ। हामी सबैको सहयोगले नेपाल एयरलाइन्सलाई अगाडि बढायौँ भने नेपाल एयरलाइन्सको कन्ट्रिब्युसन हामी अहिले सबैभन्दा पहिला छ, साँच्चीकै होल फर्स्ट बनाउन सक्छौँ र अरू धेरै जहाजहरू थपेर हामीले नेपालमा टुरिज्मको भविष्यलाई सुनिश्चित र उज्यालो बनाउनेछौँ। हो, त्यहाँ केही कुराहरू छन्, केही अनियमितता भएका छन् भने त्यसको जाँचबुझ हुन्छ, कारवाही हुन्छ, तर त्यसका नाममा अहिले नेपाल एयरलाइन्सलाई कमजोर पारेर नेपालको पर्यटनको भविष्यलाई अँध्यारो पार्न चाहनेहरूलाई हामीले जित्नु छ, हामीले विजय हासिल गर्नु छ। त्यसो नगरिकन नेपालको टुरिज्म अगाडि जाँदैन। अहिले रेस्क्युको सन्दर्भमा केही कमजोरीहरू भयो होला, हामीले हेरेका छौँ, तर यसलाई गलत ढङ्गले प्रचार प्रसार गरेर केही एजेन्टहरू आफ्नो एजेन्सी आफ्नो हातमा पार्नको लागि बाहिरियाहरू पनि मिलेर काम गर्न खोज्दैछन्। त्यसमा सरकार सजग छ। ती सबै कुरालाई परास्त गरेर हामीले ट्रेकिङ र यसको क्षेत्रमा, यो टुरिज्मको क्षेत्रमा, रेस्क्युको क्षेत्रमा राम्रो गभर्नेन्स कायम गरेर गलत गर्नेलाई कारवाही गर्नेछौँ र यो क्षेत्रलाई माथि ल्याउनेछौँ। आज म विश्वासका साथ भन्न चाहन्छु, यसमा 99% यो सब कन्ट्रोलमा आइसकेको छ, ठिक भइरहेको छ। त्यसले गर्दा यसलाई अनर्गल ढङ्गले चाहिँ प्रचार गरेर नेपालको टुरिज्मलाई धराशयी पार्न कतिपय मान्छेहरू लागेका छन्, तर सरकार सचेत छ। व्यवसायी साथीहरू इमान्दारितापूर्वक तपाईँहरूले काम गर्नुभएको छ, कसैलाई केही पनि हुँदैन। गलत गर्नेहरू मात्रै डराउने हो, कोही पनि डराउनु पर्दैन। कतिपय यस हिसाबबाट हामीले अगाडि बढिरहँदाखेरि, किनभने भविष्यसम्मको यात्रा, भविष्यसम्मको नेपालको टुरिज्म इन्डस्ट्रीलाई बलियो बनाउने सरकारको प्रयास हो, कसैलाई कमजोर पार्ने सरकारको प्रयास होइन, काम होइन। त्यसकारणले म यो कुरा भन्न चाहन्छु, तपाईँहरूले सुन्नुभएको छ, डेस्टिनेसनहरू, गन्तव्यहरू धमाधम विकास हुँदैछन्। 100 गन्तव्यहरूको निर्माणको कार्यान्वयनमा गएको छ र अरू हामी नयाँ नयाँ गन्तव्यहरू, चाहे लुम्बिनी होस्, चाहे रारा होस्, चाहे बर्दियातर्फ होस्, चाहे पूर्वका अरू विभिन्न ठाउँहरू होस्, देशभरि नै हामीले गन्तव्यहरू, सगरमाथा क्षेत्र होस्, हामीले गन्तव्यहरू विकास गरिरहेका छौँ। मलाई लाग्दछ यस हिसाबबाट भन्ने हो भने अब नेपालको टुरिज्मको भविष्य सुन्दर छ। अहिले केही तथ्याङ्कहरूले आइरहेका छन्। यस अवधिमा नै अत्यधिक मात्रामा होटल र रिसोर्टहरू, अत्यधिक मात्रामा नेपालमा टुरिज्ममा लगानी, देशभित्रको स्वदेशी र विदेशी सबै लगानीहरू भित्रिएको छ, रोजगारीहरू सिर्जना भएको छ। अर्को खुसीको कुरा म बताउन चाहन्छु, पर्यटन विश्वविद्यालय, टुरिज्म एकाडेमी त्यो निर्माणको प्रक्रिया अब क्याबिनेटमा गएको छ, केही दिनमै संसदमा जानेछ, पास हुनेछ। यस अर्थमा हाम्रा धेरै उज्याला कुराहरू हामीले अगाडि बढाइरहेका छौँ। म विश्वासका साथ भन्न चाहन्छु, अब नेपालमा टुरिज्मको भविष्य उज्यालो छ। हिजो पनि उज्यालो थियो, अझै उज्यालो छ। नेपालमा टुरिज्मको माध्यमबाट अत्यधिक रोजगारी सिर्जना गर्ने, मुलुकको अत्यधिक कुल ग्राहक उत्पादनमा कन्ट्रिब्युसन गर्ने, कम्तीमा भविष्यमा 20-25 भए पनि अहिले कम्तीमा 10% हासिल गर्ने, यस हिसाबबाट सरकार अगाडि बढिरहेको कुरा म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु। र सँगसँगै यस क्षेत्रमा धेरै चुनौतीहरू पनि छन्, धेरै समस्याहरू पनि छन्। ती समस्याहरू हामी एक आपसमा बसेर समाधान गरेर अगाडि जानेछौँ। पर्यटन बोर्ड छ, सबैलाई व्यावसायिक हिसाबबाट सोच्न, काम गर्न, यो ठाउँको प्रगति, यो ठाउँलाई स्थापित राम्रो बनाउनको निम्ति सबै मेहनतपूर्वक लागिरहनु भएको छ, अझै लाग्नुहुनेछ। सरकार र निजी क्षेत्रको हातेमालोबाट मात्रै, तपाईँहरू र हाम्रो हातेमालोबाट मात्रै नेपालको पर्यटनको भविष्य उज्यालो हुन्छ, नेपालको पर्यटन विकास हुन्छ, नेपालको पर्यटन अगाडि बढ्छ। एक हातले ताली बज्दै बज्दैन, यो क्षेत्र दुईटै हातले ताली बजाएर अगाडि बढ्ने क्षेत्र हो। यसका लागि सरकार सचेत छ। तपाईँहरूको क्रियाशीलता पनि असाध्यै प्रशंसनीय छ। आजको दिनमा म यहाँ सबैलाई पर्यटन क्षेत्रमा पनि सांस्कृतिक पर्यटन एउटा कल्चरल टुरिज्म नै हो। यसको प्रमोसन, आफ्नो कल्चरलाई माथि उठाउने कुरा र सँगसँगै यसमा आफ्नै एउटा उत्सवको रूपमा मनाउने कुरा हामी आज गर्न गइरहेका छौँ। यहाँहरू सबैलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र बिदा हुन्छु। धन्यवाद।
This is Nepal Tourism TV. Please like, share and subscribe to stay updated on tourism news in Nepal.